सबभन्दा पहिला मलाई के लाग्छ भने ताप्लेजुङको दुईवटा कमी यो हाम्रो छ नि सल्लाह के भन्छ यो सरोकार र अर्को यो एउटै हुनुपर्छ जस्तो लाग्छ, एकदमै जरुरी जस्तो लाग्छ। यसमा हामीले जुनसुकै पक्षले पनि थालनी गर्दा हुन्छ, किनभने राम्रो कुराहरू जसले थालनी गर्दा पनि राम्रो हो, नराम्रो होइन जस्तो लाग्छ मलाई। अर्को कुरो ताप्लेजुङको सम्भाव्यतालाई हेर्दाखेरि म त्यस्तो धेरै त्यसको त्यहाँको चाहिँ उ त जान्दिनँ, तर पनि बस्नु त बसियो, त्यो सानो सानै उमेरमा बसियो, अब ठुलो अलिक जान्ने भएपछि बाहिरै गयो धेरै कुरो होइन। त्यसैले त्यहाँ मलाई लाग्छ कि हामीले त्यहाँलाई त्यो ठाउँलाई अलिकति आकर्षित गराउनलाई अब अहिले पाथिभराको कुरा छ, भोलि गएर किराँत र लिम्बूहरूको त्यो मङ्कुमलुङको पनि प्रचार गरेर हरेक हामीले कुन कुन चिजले हामीले मान्छेलाई आकर्षित गराउन सक्छौँ यो कुराहरूलाई गर्नुको लागि मलाई लाग्छ। अब योहरू बाहेक नर्सिङको मैले कहिलेकाहीँ भन्ने गर्छु, एकचोटि मेरो घरमा उहाँहरू अहिले अर्को पार्टीमा हुनुहुन्छ क्या, पार्टी सरी अर्को संस्थामा, अनि एकचोटि कुरा भएको थियो है, मैले भनेको थिएँ एउटा राम्रो नर्सिङ कलेज एउटा के हुँदो रहेछ भने मैले देखेको अनुभव बाहिरतिर एउटा सब्जेक्ट राम्रो भयो भने उता बाहिरतिर कसो गर्छ भने क्यालिफोर्नियाबाट न्युयोर्कमा पढ्न आउँछ एउटा सब्जेक्टको लागि, किन त्यो सब्जेक्ट त्यहाँ राम्रो छ भनेर। अनि बाबुआमा पनि सरेर जान्छ त्यो छोराछोरी त्यहाँ गयो भनेर। त्यस्तो साह्रो नि त्यो शिक्षालाई कति महत्त्व दिन्छ कि, त्यसैले त्यो इम्पोर्टेन्ट। त्यसैले अलिक अब सिक्ने भनेको जाने बुझ्नेबाट सिक्ने हो होला होइन होला। त्यसैले अब जस्तो नर्सिङको टेक्निकलको कुराहरू, जस्तो टेक्निकल एजुकेसन छ नि, अब जस्तो हाम्रोमा अहिले बिजुली बनाउनु पऱ्यो भने हामीले तराईको साथीहरू या इन्डियाको मान्छेहरू आउनुपर्छ होइन यहाँ, अनि यिनीहरू नराम्रो जब जो बिजुली काम गर्नेले 60-70 हजार कमाउँछ, मजाले कमाउँछ, 60-70 हजार 1 लाख कमाउँछ महिनामा, भनेपछि त्यति कमाउने काम पायो भने त राम्रो हो नि। त्यसैले टेक्निकल स्कुलहरू त्यसमा त्यो मेकानिकल हुन्छ, इन्जिनियरिङ इलेक्ट्रिकल हुन्छ, त्यहाँ अब हरेक कुराहरू हुन्छ, प्लम्बिङदेखि लिएर सबै हुन्छ होइन। अब तिनीहरू हामीले यो कामलाई अलिकति काम गर्नेलाई घृणा गर्ने हाम्रो जुन संस्कार छ नि, त्यसले गर्दा हामी धेरै पछाडि छौँ है। अलिकति कामलाई हामीले कहाँ गयो भन्दाखेरि ए सर अफिसमा जानुभयो, उता चाहिँ उता काममा गयो भन्छ नि, नभए सबै काममा गयो भन्नुपर्छ कि मलाई लाग्छ। अफिसमा गयो भने गयो भने काममा त्यो एनिवे त्यो नर्सिङको जस्तो एउटा अलिकति राम्रो गर्न सकियो भने हामी सबैले सबै मिलेर ताप्लेजुङको अब जस्तो अहिले यसको लागि डाक्टर रुइट हुनुहुन्छ, त्यसरी नै हाम्रो मन्त्रीज्यूहरू छ कतिवटा होइन, सबैजनालाई एउटा सहयोग मागेर टेक्निकल स्कुल या अब सिटिभिटी के भन्छ नि गभर्मेन्टले चलाएको हो, त्योभन्दा अलिकति स्तरीय जहाँ कि त्यहाँको सर्टिफिकेटले जहाँसुकै मजाले झन् केही गर्न सकोस् त्यस्तो खालको नि त्यस्तो छ। अब अर्को कुरा मेरो मास्तिरकै क्षेत्रको कुरा हो। अब मास्तिर बाटो खुलेको तपाईँहरू सुन्नुभयो है, अहिले तल धरानदेखि सिधै गएर टिप्तालासम्म बोर्डरसम्म हेर्न सकिन्छ। यो जमाना यो टाइम आयो हामीलाई आयो, सौभाग्यवश भनौँ न। अब सबैजनाको then छ, सबैजनाको बल पुगेको छ, सबैजनाको सहानुभूति छ। अब यो बाटोलाई अब बाटोबाट हरेक कुराहरूबाट मेरो विचारमा फाइदाहरू लिनु चुक्नु हुँदैन जस्तो लाग्छ, किन त्यसलाई मटेरियलाइज गर्नु पऱ्यो नि। अब त्यो गर्दाखेरि अब यो बाटोलाई हामीले अहिले त्यहाँ याक अब याकमा भारी कुदाउनु परेन, अब त्यो गाडी लाने भयो भन्ने मात्रै भएन नि, हिजो कानमा नाम्लो लाउनु परेन, अब हामी त गाडी लाने मात्रै भयो त्यो होइन। त्योभन्दा माथि त्यसबाट व्यापार के गर्न सकिन्छ, कसरी एउटा व्यापक रूपले के त्यसलाई परिचालन गर्नुको लागि मलाई के म पहिला पनि मैले एकचोटि ताप्लेजुङमा पनि भनेको थिएँ, तर हाम्रो कुराहरू त्यति साह्रो त्यो उसमा आउँदैन। त्यो अब के हो यो है, म त्यति कसैलाई ब्लेम गर्नु पनि चाहदिनँ, यस्तै छ हाम्रो समाज। मोरङदेखि धरान, मोरङ यो जुन त्यहाँदेखि पाँचथर, जुन तल झापादेखि पाँचथर, फिलिमदेखि ताप्लेजुङसम्मको सबै यो वाणिज्यहरू छ नि, के भन्छ यिनीहरूलाई हामीले उ गरेर अनि उहाँहरू हामी सबैको सहयोगले हामीले चाइनिजलाई अहिले हाम्रो त्यो बोर्डर नाका पहिल्यैदेखि नै नाका हो त्यो, तर यो तपाईँको यो के भन्छ यो अहिले यता नयाँ खुलेको छ नि,
यो तातपानी केरुङ
तातो पानी केरुङ, अब तातो पानी केरुङ जस्तो यिनीहरू त्यहाँको रेजिस्टर्ड नाका होइन कि चाइनिजको लागि चाहिँ अहिले पनि अब पहिला पनि त्यो सायदै थिएन जस्तो छ।
अहिलेलाई।
उनीहरूले प्रयास गरेछ, उनीहरूले इमिग्रेसनको अफिस पनि पहिला पहिलो जानुभन्दा अगाडि पहिला बनाएको छ त्यहाँ, मतलब यो पछिल्लोहरूमा। अनि तर हाम्रोबाट त्यस्तो रेस्पोन्स आएन कि।
फेरि चाइनिजहरू चाहिँ कस्तो रहेछ भने नि, हामीले जिउ हजुर गरेर यसो मन्त्रालय शिक्षा जो तपाईँको चाहिँ परराष्ट्र मन्त्रालय गृहबाट हेनतेन गरेर अनि सिडिओमा पुगेर सिडिओबाट या चाहिँ त्यो कन्सुलेटको थ्रुबाट हामीले निवेदन दियो भने चाहिँ गरिदिने रहेछ प्रायः प्रायः जे पनि। हामीलाई के भन्छ भने नि उनीहरूले डाइरेक्टली, तिमीहरूले तलबाट कागजहरू मिलाएर ल्याउ न, हामी ताप्लेजुङसम्म पिच बनाइदिन्छु भन्छ, ओलाङचुङमा धेरै ठुलो हाइड्रो बनाइदिन्छु भन्छ। हाइड्रो भन्नाले त्यहाँलाई पुग्ने, हामीलाई पुग्ने जे पनि। भोलि कति के कारखानाहरू खोल्नु पऱ्यो भने त ठुलो स्केलको बिजुली चाहियो नि। अहिले त त्यहाँ घरमा बत्ती बल्ने मात्रै छ, यिनीहरू बनाइदिन्छु, ऊ बनाइदिन्छु, गुम्बा बनाइदिन्छु, हेनतेन त्यस्तो छ। तर हामी फेरि हाम्रोहरूले अलिकति इन्डियातिरको सेन्सिटिभिटीलाई अलिकति याद गर्ने हो कि के हो को नि। तर हामी त हामी माग्नेलाई त जसले दिए पनि खानुपर्ने होइन, हामी तपाईँको चाहिँ भिख माग्नेलाई। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामीले सबैबाट मागेर चलाउनु मिल्छ, दिँदैछ। त्यसैले मलाई के लाग्छ भने यो मोरङ यता सबैतिरको लागि हामीले एकचोटि काठमाडौँमा अलिकति गर्न सक्यौँ भने यो भेग ताप्लेजुङ हेर्नुहोस् फेरि एकदमै सर्टेस्ट हो यो। यो तल तपाईँ मूल के भन्छ यो विराटनगरको छेउ के भन्छ जोगमनी, त्यहाँबाट सिधा माथि जान्छ। अनि तपाईँको तल आयो भने बङ्गलादेश पनि त्यहाँबाट सिधा पर्छ। त्यति साह्रो यो एउटा यसको
तेस्रो मुलुक जोड्ने पनि नजिक
हजुर त्यही त त्यस्तो ऊ हो, स्रोत हो। तर हामीले अब बिस्तारै बिस्तारै यो कुराहरू हुन त होला, तर पनि मेरो विचारमा समय पर्खिनुभन्दा अलि अगाडि नै हामीले जोड गऱ्यौँ भने के हुन्छ कि भन्ने कुरा हो। अब व्यापारै हो आजभोलि हेर्नुहोस्, जहीँ पनि त्यसलाई अलिकति आर्थिक चलमान बनाउनलाई, चलायमान बनाउनलाई त्यो व्यापारको हुने गर्नुपर्छ। त्यस कारण त्यसले हामीलाई, हाम्रो एरियालाई, हाम्रोलाई, राज्यलाई नै एउटा, मैले त भन्ने गर्छु कि ओलाङचुङ टिप्तालाको बाटो भनेको, यो बाटो भनेको त त्यो तपाईँको चाहिँ यो व्यापारको एउटा कुनै यो स्वर्णद्वार नै हो हाम्रो लागि, हामी एटलिस्ट हामी त्यो जिल्लाको लागि, पूर्वको लागि। त्यसैले यो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अरू कुराहरू अरूबाट आउने नै छ, म यति नै गरौँ। धन्यवाद।